नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालमा 7.2 भनेर एउटा नग्न भिडियो भाइरल भइसकेको छ। विशेष गरी टिकटक स्टार गङ्गु छेत्रीको भिडियो आइसकेपछि उनी अहिले तनावमा भएको कुरा पनि छ। किन यस्तो भिडियोहरू लिक भयो? विशेष गरी पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति चलचित्र कर्मी हरि उदासी हामीसँग हुनुहुन्छ। हरि सर, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
ठ्याक्कै रेकर्डिङ स्टुडियोमा भेट भयो होइन, के को लागि आउनु भयो?
हजुर, यो वेस्टर्न म्युजिक स्टुडियोमा चाहिँ हामी यतिखेर चलचित्र मल्लिकाको डबिङ भइरहेछ। लगातार लगभग 4-5 दिन भइसकेको छ होइन। सिनियर आर्टिस्ट आज पनि चाहिँ मन्जु दिदी, मन्जु श्रेष्ठ बिजुली, उहाँको चाहिँ डबिङ थियो। एकैछिन हामी ब्रेक गरेर यो कुराकानी गरिरहेछौँ।
पक्कै पनि तपाईँको मल्लिका फिल्मलाई एउटा सफलताको शुभकामना। सामाजिक सञ्जालमा 7.2 एउटा काण्डले भूकम्प आइरहेको थियो, हेर्नुभयो?
हजुर, म हेर्न भ्याएको छैन, कता कता सुनेको थिएँ मैले होइन। यस्तो कुराहरू आइराखेका हुन्छन् कि प्रायः यस्ता कुराहरू चाहिँ कसैको प्राइभेसी जीवनसँग, कसैको व्यक्तिगत चरित्रसँग खेलेर होइन, आजभोलि चलिरहेछ। यो चाहिँ ट्रेन्ड चलेको छ होइन। कसैको प्राइभेसी कुरालाई, व्यक्तिगत कुरालाई चाहिँ त्यो कुरालाई ब्ल्याकमेलिङ गरेर त्यो कुराहरू चाहिँ अहिले मात्र होइन, यस्ता कुराहरू प्राय आइरहने गरेको छ।
जस्तो अब टिकटक स्टार रहेछन् उनी गङ्गु छेत्री, सम्भवतः योभन्दा अगाडि त हामीले पनि वाच गरेका थिएनौँ, हजारौँ छन् यस्ता स्टारहरू होइन।
हो,
हाम्रो नजरमा या फ्यान फलोवर्स नभएर हामीले फलो नगरेर अहिले हामीसँग जोडिएका थिएनन् ती चेली।
हजुर,
अहिले एकाएक लिक भइसकेपछि त्यो एउटा माहौल कसरी लिनुहुन्छ? त्यस्तो गर्न मिल्ने हो हरि सर?
मिल्दैन। जस्तो मैले भन्ने नि, अब यहाँ चाहिँ धेरै गङ्गु छेत्रीहरू चाहिँ यस घटनाको शिकार बन्न सक्छन्, बनिरहेका छन् होइन। यो कहाँनिर यो लिक हुन्छ भनेर भन्दाखेरि म चाहिँ विशेष गरेर अरू गङ्गु छेत्री भन्दा पनि यसको अवेरनेसका कुराहरू गर्छु म। जस्तो भनौँ न, केटा होस् या केटी है, चाहिँ दुईजना अफेयरमा बसेकै हुन्छन् आजभोलि होइन। अझ तपाईँले भन्नुपर्दाखेरि यो कुराहरू कहाँ निस्किन्छ भन्दाखेरि यो आजभोलि चाहिँ लिभिङ टुगेदर, अझै कतिपय लिभिङ टुगेदर पनि बसेका छन् होइन। त्यो कुनै वैधानिकता पाएको हुँदैन त्यसै श्रीमान श्रीमती भनेर। र कतिपय बोयफ्रेन्ड र गर्लफ्रेन्ड हुन्छन्। बोयफ्रेन्ड र गर्लफ्रेन्ड भइसके पछाडि यस्तो कुराहरू हुन्छ, भोलि बिहे होला नहोला त्यो थाहा हुन्न, तर एक आपसमा खुल्ने चलन छ आजभोलि, खुलिदिने। जस्तो बोयफ्रेन्ड पनि खुलिदिन्छ र चाहिँ गर्लफ्रेन्ड पनि खुलिदिन्छन्। भोलि उनीहरूको चाहिँ भविष्य निर्धारण हुन्छ कि हुँदैन, बिहे हुन्छ कि हुँदैन, उनीहरू बिच घरजाम हुन्छ कि हुँदैन, त्यो कुरो चाहिँ थाहा हुँदैन। तर त्यो बिचमा जुन हुने चाहिँ क्रियाकलापहरू छन् त्यसमा उनीहरू दुवै पक्षहरू खुलिदिन्छन्, जसले गर्दाखेरि आजभोलिको माया प्रेम भनेको कहाँनिर चाहिँ हुन्छ भने त्यसको इन्टेन्सन भनेको चाहिँ यौन क्रियाकलापसम्म हुन्छ, बुझ्नु भएन। त्यसको चाहिँ चाहे केटा होस् चाहे केटी होस्, एकदम छिटोभन्दा छिटो। पहिला अब हाम्रो बाबुबाजेको पालामा माया प्रीति गाँस्थे, कुराकानी मात्र हुन्थ्यो, राम्रा मिठा कुराकानी हुने, त्यसमा चाहिँ भनौँ न भविष्य चाहिँ मा बिहे गरेर हामी यसरी घरजाम गर्नुपर्छ, भविष्य यसरी बनाउनुपर्छ होइन, भेटघाट गर्ने, अनुहार देखे
सायरी लेखिन्थ्यो, पोस्टर पठाइन्थ्यो।
सायरी लेखेर होइन, विभिन्न खालको चाहिँ भनौँ न अब अहिले टेक्नोलोजीको जमाना छ होइन, अहिले त म्यासेज हुन्छ नि त, म्यासेज गर्ने विभिन्न खालका चाहिँ टेक्नोलोजी छ, त्यो टेक्नोलोजी। त्यतिखेर चाहिँ के हुन्थ्यो भनेदेखि उनीहरू भेटेर अनुहार मात्र हेर्न पाए पनि पुग्ने कि होइन, साँझ पख भेट्ने अथवा बिहान पख भेट्ने, कुनै चाहिँ भनौँ न चाहिँ एकान्त ठाउँमा बसेर पनि त्यस्ता खालका चाहिँ एउटा अनैतिक क्रियाकलापहरू हुँदैन थिए होइन।
होइन, कसैले देख्छ कि त्यो फेस टु फेस गर्दा छेउमा उभिँदा पनि त अब तोरीबारीमा हुन्छ कि गाउँबारीमा हुन्छ, कसैले नदेख्ने गरी सेफ हुन्थ्यो। तर अहिले त छताछुल्ल भयो नि, एउटा टिनेजमा माया पिरतीमा बसिन्छ।
डराइ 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 होइन। अहिले त मलाई त सबभन्दा लाज लाग्छ, कस्तो लाग्छ भने बाटो हिँड्दा पनि भनौँ न, बाटो हिँड्दा पनि पुरै अँगालो हालेर बाटो बिचमा उभिएर चाहिँ किस गरेर होइन टङ्किसैहाल्छ, त्यस्तो खालको चाहिँ मैले देखेको छु। भनौँ न वेस्टर्न भइसकेको छ हाम्रो चाहिँ समाज। त्यो वेस्टर्न समाज भनेको तपाईँ विकृति र विसङ्गति भित्राउने हो, त्यसले कुनै पनि राम्रो चाहिँ बाटो देखाउँदैन, गलत बाटो देखाउँछ। त्यस कारणले क्षणभरमै चाहिँ केटा र केटी तिनीहरू कहाँनिर फस्छन् भने माया प्रीति अगाडि बढ्न पाएको हुँदैन, लभ अफेयरमा चाहिँ त्यो चल्न पाएको हुँदैन। जस्तो आज हेरा देखा भेट भयो, भोलिबाट चाहिँ भरेबाट चाहिँ म्यासेज सुरु हुन्छ, कुराकानी सुरु भइहाल्छ भने 4-5 दिनमै त्यो के के हुनुपर्ने हो त्यो भइसकेको हुन्छ होइन।
जस्तो गङ्गु छेत्रीले पनि हरि सर आफ्नो एउटा मन पराएको व्यक्ति, एउटा प्रेमीले होला, जस्तो विश्वासको एउटा
होइन होइन, पक्नु न, म भन्दैछु सुन्नु न, यो म आउँदैछु कि होइन, त्यो हुन्छ। जस्तो 4-5 दिनमा हुने उनामी भइसकेको हुन्छ, हुने उनामी भइसकेपछि यस्तो ओपन हुन्छन् दुवैजना कि केटा होस् या केटी हो, ओपन हुन्छ। र विशेष गरेर आजभोलि अझ भनौँ न केटा मान्छेहरू धेरै गलत भेटिन्छन्, जसले गर्दाखेरि त्यो ब्ल्याकमेल गर्ने। जस्तो आजभोलि त भनौँ न चाहिँ टेक्नोलोजीको जमाना छ, भिडियो खिचेर हेरौँ न, भिडियो खिच्ने होइन। अझ तपाईँ हेर्नुहोस् न, अब अहिले भन्नु सामाजिक सञ्जालमा अलिकति टाइट भएर मात्रै हो, नत्र भन्दाखेरि यो चाहिँ ओपनली चाहिँ तपाईँ मेसेन्जरमा कुरा गर्दा होस् होइन, तपाईँको चाहिँ वाट्सएपमा कुरा गर्दा होस् होइन, त्यो भिडियो कलमा चाहिँ ओपनली के होइन, केटाले अझ भन्छ, जस्तो केटाले अझ चाहिँ भनिरहन्छ, विदेशमा हुन्छ केटा अथवा यहाँ चाहिँ जहाँसुकै होस्, त्यो केटीलाई बाध्यता पारेर त्यो कुराहरू बाध्यता पारेर उसलाई चाहिँ नाङ्गो बनाइदिन्छ त्यो केटाले, बुझ्नु भएन, नाङ्गो बनाइदिन्छ। त्यो यो हेरौँ त्यो हेरौँ यसो गर उसो गर भन्दा भन्दा त्यो भिडियो कलमा उसलाई नाङ्गो बनाइदिन्छ र त्यो भिडियो उसँग सुरक्षित रहन्छ, रेकर्ड हुन्छ, स्क्रिनसट हान्छ।
स्क्रिनसट हान्छ।
भनेपछि अब त्यो कुरा उसको परिवारसम्म त ब्ल्याकमेल गरिदिन्छ होइन, भएको केही हुँदैन, कुराकानी भएको, कुराकानी मात्र भएको, तर त्यो तेरो भिडियो म चाहिँ तेरो परिवार समस्या पुर्याइन्छु, यहाँ पुर्याइन्छु, त्यहाँ पुर्याइन्छु, तँ के गर्छस् कसो गर्छस् भनेर के मर्न बाध्य बनाइन्छ कि बदनाम गरिन्छ, बेइज्जत गरिन्छ। भनेपछि अब यो गङ्गु क्षेत्रको विषयमा पनि मलाई जहाँसम्म लाग्छ उनीहरू होलान् अफेयर, लभ अफेयरमा थिए होलान् होइन, त्यो केटाले त्यस ढङ्गको जुन उनीमाथिको जुन एउटा भनौँ न एकदम प्राइभेसी कुरा, प्राइभेट कुरालाई जुन ढङ्गले चाहिँ एउटा ब्ल्याकमेल गर्यो नि, त्यो ब्ल्याकमेल हो, त्यो गलत हो होइन, होइन
कति विश्वास गरेर होइन आफ्नो प्रेमीको इच्छा अनुसार नाङ्गिएकी थिइन्, आँखा चिम्लेर, त्यो विश्वासको आँखा खोल्दै गर्दा त फोडियो नि होइन, भिडियो थथाथुल्ल गराइयो।
हो हो हो, त्यस कारणले हो, जस्तो मैले भने नि विश्वास आज भने
कसरी गर्न सक्छन् एउटा मन पराएको प्रेमीले एउटा प्रेमिकाको भिडियो लिक?
त्यो उनै होइन, उसको इन्टेन्सन भनेको त्यो मेरो यो चाहिँ मेरो यो प्रेमिका अथवा योसँग म भोलि बिहे गर्छु, घर जहाँ बसाउँछु, यो मेरो चाहिँ एउटा भनौँ न एउटा उसको प्रतिष्ठा, उसको इज्जत, उसको इमेज होइन, जुन त्यो ख्याल गरेकै हुँदैन। त्यो मैले अघि नै सुरुवातमै भनिसकेँ, आजभोलिको केटाहरूको चाहिँ लभ अफेयर भनेको त्यो बिहे गरेर अन्तिमसम्म यो केटीसँग मेरो घर जाम भन्छु, घरबार हुन्छ, घर व्यवहार हुन्छ भनेर त्यसले त्यो सोचेकै हुँदैन। क्षणिक भरमा उसले लोभमा फसेर यो केटीलाई कतिखेर म चाहिँ कहाँनिर फसाउँ, यो केटीसँग कतिखेर म यसो शारीरिक चाहिँ सम्पर्क राखौँ, कतिखेर यो यसको चाहिँ म इज्जत लुटौँ, त्यतातिर उसको इन्टेन्सन त्यो हुन्छ। केटा मान्छे, केटी मान्छे त मिठो केटाले मिठो बोलिदिने बित्तिकै, अलिकति भनौँ न भावनात्मक चाहिँ कुराहरू गर्ने बित्तिकै केटीको मन कमलो हुन्छ, अनि केटाले जे भन्यो त्यो मानिदिन्छन्।
कमलो मन हुन्छ होइन।
भने त्यहीँनिर चाहिँ त्यो पोइन्टलाई, त्यो कमजोरीलाई चाहिँ उसले चाहिँ त्यसको ब्ल्याकमेल गरेर त्यसको फाइदा उठाइरहेको हुन्छ। जस्तो गङ्गु छेत्री शिकार बने त्यसको।
जस्तो अब एउटा नहुनु थियो भइगयो होइन, एउटा प्रेमी नै शत्रु लागिसके होइन, यमराज जस्तै त भइदियो नि, एउटा जीवनमा कस्तो दाग लाग्यो, जति धोए पखाले पनि जति राम्रो काम गरे पनि 7.2 काण्ड भनेर उपनाम दिइहालिन्छ हाम्रो समाजले।
हजुर, गलत भयो होइन, हो हो, कति गलत भयो हो।
अब त्यही भिडियो नाङ्गो तस्बिर नाङ्गो भिडियो चाहिँ टिकटकमा भाइरल गर्ने, सेयर गर्ने, प्रत्येकले भिडियो बनाएर हाल्ने, त्यो नैतिकताले दिन्छ युजरहरूलाई, टिकटक युजरहरूलाई?
अब एउटा कुरो म एउटा यो जति पनि सामाजिक सञ्जाल जसले प्रयोग गर्नु भएको छ उहाँहरूलाई म भन्छु, जस्तो हामीले बोलेका राम्रा कुराहरू, सन्देशका कुराहरू, समाजलाई अगाडि बढाउने कुराहरू होइन, यी कुरा एउटा सम्मानित कुराहरू हुन्छन्, एउटा आदर्शका कुराहरू हुन्छ नि, यो कुराहरू उहाँहरूले इग्नोर गरिदिनुहुन्छ। भिडियो आयो भने पनि त्यसलाई वास्ता गरिदिनु, बेवास्ता गरिदिनुहुन्छ। जब कसैको प्राइभेसी कुरा, कसैको व्यक्तिगत कुरा, कसैको झैझगडा कुरा, कुटाकुट भएको कुरा होइन, अथवा यो यौनजन्य कुराहरू होइन, त्यस्तो कुरा उहाँहरूले भेटाउनु भनेदेखि इमिडिएटली त्यसको सेयर गरिदिनुहुन्छ। कति गलत छ। र अब म चाहिँ भन्छु, जति पनि पछिल्लो समय विधेयक त आएको छ, अरू यो कार्यान्वयन त्यस्तो भएको छैन, यस्ता व्यक्तिहरूलाई कानुनी कठघरामा उभ्याउनुपर्छ। इमिडिएटली प्रहरीले चाहिँ अनुसन्धान गरेर पक्रिनु पर्ने हुन्छ होइन।
अब जस्तो आफ्नो घरमा पनि छोरी चेली होलान्, जत्तिकै अनुशासनमा राखे पनि टाइटमा राखे पनि सामाजिक सञ्जालको दुनियाँ हो यो, टिनेजरहरू त माया पिरतीमा हुन्छन्, यस्ता घटनाहरू गुपचुप भइरहेका छन्।
हुन्छ नि, हुँदैन होइन, होइन,
अहिले हामीले इन्टरभ्यू गर्दा पनि कतिले गरिरह होलान्, बेलुका पनि गर्लान्, राति पनि गर्लान्, भइरहेको हुन्छ।
होलान्,
मेरा छोराछोरी अनुशासनमा राखेको छु, यस्ता अनुशासनहीन भन्न मिल्छ र? पछि आफ्नै छोराछोरीको पनि त लिक हुन सक्छ नि, अपवादमा निस्किने त हो नि।
होइन। यो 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 चाहिँ आजभोलि कस्तो भइदिन्छ भने, जस्तो विशेष गरेर अझ भनौँ न गार्जियन भनौँ न, हामीले हाम्रो बाबुआमाको अधीनमा रहेर होइन आज यो ठाउँसम्म म कसरी आएँ त, यदि अनुशासित थिइनँ भने होइन, आज चलचित्रको निर्देशक भएको छु, चलचित्रको नायक भएको छु, गायक हुँ, सङ्गीतकार हुँ होइन, हरेक हिसाबले मेरो आफ्नो बाटो र पाटो छ, आफ्नो एउटा इमेज बनाएको छु नि त मैले एउटा, होइन,
समाजसेवी हुनुहुन्छ होइन, विसङ्गतिको विरुद्धमा आफ्ना बुलन्द आवाज पनि दिनुहुन्छ।
आवाजहरू बोल्छु होइन। जस्तो लकडाउनमा तपाईँले देख्नुभयो मैले कतिसम्म चाहिँ गरेँ भन्ने कुरो त्यो पनि चाहिँ जगजाहेर छ, अझै पनि समाजसेवा लागिरहेको छु। भनेपछि मैले एउटा प्रतिष्ठा यहीँ काठमाडौँमा जन्मेर, काठमाडौँको बासिन्दा, कतिपयले भन्छ काठमाडौँको बासिन्दाको मुटु नै हुँदैन, मन नै हुँदैन, भावनै हुँदैन भन्छन्, तर म यहीँ काठमाडौँको बासिन्दा, म आफ्नो चाहिँ ट्र्याकमा छु होइन, आफ्नो बाटोमा छु, कुनै गलत बाटो अप्नाएको छैन। भनेपछि यी कुराहरू किन भयो त भन्दाखेरि मैले मेरो बाबुआमाको अनुशासन मैले पालन गरेँ। बाबुआमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जो कि मलाई कहिले पनि गलत बाटोमा चाहिँ उहाँहरूको चाहिँ संस्कारले दिएन, उहाँहरूले चाहिँ उहाँहरूको जुन बाटो कहिले पनि गलत भएन, उहाँहरूकै कुरा अप्नाएर मलाई बुवाले एक शब्द बोल्दै पुग्थ्यो कि, यस्तो गरे पुग्थ्यो कि गलत बाटो हिँड्लास् कि भनेर त हो नि त यो, होइन? उस्तो पऱ्यो भनेदेखि म जवान छोरा पिट्नुहुन्थ्यो, हातै छोड्नुहुन्थ्यो, त्यस्तो गर्दा पनि एक शब्द बोल्दैन थिएँ म। त्यही कारणले आज म यो ठाउँमा आएँ पनि। भनेपछि मैले के भन्न खोजेँ भनेदेखि आजभोलिको बाबुआमाहरूले होइन, आजभोलि बाबुआमाले के गर्नुहुन्छ भने छोराछोरीको त्यो खुसीमा के होइन पागल भएर के छोरी म आज चाहिँ छोरीले म पोखरा जान्छु, घुम्न जान्छु, म इमिडिएटली चाहिँ झोलामा प्याक गरेर म पोखरा जान्छु साथीहरूसँग भन्यो भने पनि ल जाऊ न त जाऊ भनिदिन्छन्। तर कुन साथीसँग जाँदैछ पोखरा, के कारण कोसँग जाँदैछ, के कारण जाँदैछ, को को छन्, त्यसमा त्यो निगरानी राख्दैन होइन। छोरा पनि आज म धुलीखेल जान्छु भनेर हिँड्यो, म आज आउँदैन नगरकोट गएर बस्छु भनेर छोराले साथीहरूसँग आज प्रोग्राम छ नगरकोटमा भनेर भन्यो, गिटार बोकेर हिँड्छ चाहिँ छोरो, अझ गिटार बोकेरै झोला सोला प्याक गरेर नगरकोट पुग्छ होइन। भनेपछि अब मेरो छोरो कोसँग छ, के के गरेर हिँड्छ, कसो गरेर हिँड्छ भनेर त्यो कुराहरू हेरेको हुँदैन। भनेपछि अब दुर्घटना हुन्छ, एक्सिडेन्ट हुन्छ कि केटाकेटी कहीँ गएर बस्दैलान्, कुनै होटलमा बस्दैलान् होइन, त्यहाँनिर कुनै घटना घट्दैला होइन, अथवा छोरो मर्ला अथवा छोरी मर्ला भइरहेछ नि यो होइन। कतिपय त अर्काको श्रीमान श्रीमती हुन्छन्, श्रीमान एउटाको श्रीमती अर्कोको, भनेपछि त्यो होटलमा गएर बसेर रात बिताउँदाखेरि त्यसको डिस्कसन, किनभने दुवैजना चाहिँ एउटा भनौँ न विवाहित हुन् नि त, त्यो डिस्कसन भएर एउटा छताछुल्लो हुन्छ। त्यति मात्र नभएर अहिले गङ्गु छेत्रीको जस्तै त्यो होटलमा बसेको भिडियो लिक हुन्छ, ऊ पारिवारिक हो नि त, केटी पनि पारिवारिक हो, केटा पनि पारिवारिक हो। भनेपछि अब भोलि त्यस्तो भनौँ न एउटाको चाहिँ श्रीमती एउटाको श्रीमान, त्यो खालको भिडियो बाहिर लिक भयो भने, लिक आउट भयो भनेदेखि के हुन्छ ल भन्नुहोस् त, एकपल्ट सोध्नुहोस् त।
जस्तो अब गङ्गु छेत्रीको त एउटा इज्जतमा एउटा ठुलो दाग लाग्यो, एउटा जिउँदै मरे तुल्य पनि भयो भने यो चान्चुने ऊ होइन।
हजुर,
उनका बाबुआमाले यो भिडियो लिक हुँदै गर्दा के सोचे होला, छोरीमाथि कत्रो सपना राखेका होलान्, समाजले कसरी कुरा काट्ला, कसरी लिनुहुन्छ?
हरेक बाबुआमाले चाहिँ एउटा छोराछोरीमाथि सपना चाहिँ बुनेका हुन्छन् होइन, सपना चाहिँ उनीहरू सपनाको चाहिँ गहिराइमा डुबेका हुन्छन्। मेरो छोरो यस्तो भइदियो हुन्थ्यो, मेरो छोरी यस्तो भइदियो हुन्थ्यो, एउटा समाजमा त भइहाल्छ, जेसुकै भयो भने हुन्छ होइन। त्यस कारणले यी बाबुआमाको सपना अघि मैले बोलिसकेँ नि, जस्तो बाबुआमाले निगरानी नराखेको कारणले यस्ता खालका दुर्घटनाहरू हुन्छन्। बाबुआमाले निगरानी राखिदिनुपर्छ। र गङ्गु छेत्रीको हकमा यो भन्ने भन्दै गङ्गु छेत्रीमा म के भन्छु भनेदेखि म पनि अर्को शब्द बोल्छु, जे हुनुभयो र हिम्मत चाहिँ राख्नुपर्छ होइन। जस्तो यहाँ त भन्न त भन्छ नि समाजले कुरा काटोस्, यो होस्, आखिर नहुनु भइसक्यो, तर ती कुरा हिम्मत राख्नुपर्छ। हिम्मत राखिएन भनेदेखि भोलि त्यो आफै विक हुन्छ, कमजोर हुन्छ, कमजोर बन्न चाहिँ हुँदैन, कमजोर नबन्ने होइन त्यो।
तर हिम्मत राखेको त देखिन्छ, उनका भिडियोहरू आइरहेका छन्, ठिकै छ अहिले म चिलै हुन दिन्छु, पछि यो कानुनी दायरामा पनि जान सकिन्छ, ठिकै छ अहिले चिल हुनु भन्ने अभिव्यक्ति आइरहेको थियो। एउटा हिम्मत राखेकी हुन् कि कानुनको पाटोमा जानुपर्छ?
तर यो चाहिँ कानुनी दायरामा चाहिँ जानुपर्छ। जो कानुनमा चाहिँ यस्ता कुराहरू इमिडिएटली होइन, एक्सन पछि रियाक्सन हुनुपर्छ। जस्तो आफूमाथि काहीँ केही भइरहेछ भनेदेखि आफूमाथि एट्याक भयो, आफूमाथि कसैले केही गर्यो, आफूलाई कसैले चाहिँ प्रयोग गर्यो होइन, आफ्नो प्राइभेसी कुरालाई बाहिर ल्याइदियो होइन, आफ्नो प्राइभेट कुरा अहिले त नितान्त पर्सनल कुरा हो नि त्यो होइन, हो ती कुराहरूलाई बाहिर कसैले चाहिँ त्यो कुरालाई चाहिँ प्रयोग गरिदियो भनेदेखि, त्यो कुरालाई एक्सन लिइदियो भनेदेखि त्यो इमिडिएटली चाहिँ रियाक्सनमा गएर चाहिँ प्रहरी समक्ष गइहाल्नुपर्छ, कानुनमा जानुपर्छ, उपचारमा खोजिहाल्नुपर्छ।
कानुनी उपचार खोज्नु पर्यो होइन गङ्गु छेत्रीले।
भनेपछि पछि खोजेर केही कार्य त्यसको अर्थ छैन, इमिडिएटली कि इमिडिएट जे हुन्छ अहिले हुन्छ कि हो। त्यस कारणले यो कुराहरू चाहिँ कसैले पनि गङ्गु छेत्रीले मात्र होइन, कसैलाई पनि यस्तो भइरहेछ भनेदेखि आजभोलि हुन्छ। जस्तो कुनै केटाहरूले सताइरहेको हुन्छ, केटाहरूले चाहिँ एकदम चाहिँ केटीलाई पिट्ने, गाली गर्ने, उ गर्ने, जथाभावी बोल्ने होइन, यसै गरी भिडियो छ भने तेरो ब्ल्याकमेल गरिदिउँ, तेरो बाहिर निकालिदिउँ भनेर चाहिँ भनिरहेछ भनेदेखि त्यो कुरा उसो हात जोडेर होइन, इमिडिएटली प्रहरीमा होइन।
अनि जस्तो यस्तो भिडियोहरू सेयर गर्दै जानु, बलेको आगोमा घिउ हाले जस्तै बनाउनु, जस्तो हाम्रै समाजमा पनि अब यस्ता भिडियोहरू धेरै लिक भइसकेका छन्। सेलिब्रेटीदेखि थुप्रै नारीहरूले आत्महत्या गरेका घटना पनि छन्। यसै गरी मेन्टल्ली टर्चर दिँदै गयो भने त उनी फेरि कमजोरी हुन सक्छिन् नि।
बोल हो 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 हो, अहिले मैले कमजोर हुनुभयो हो
अहिले त उनको अहिले यस्ता सरसर्ती हेर्दा उनी कमजोर नभएको देखिन्छ, तर भित्रभित्रै गल्दै जाइन्छ नि, जस्तो पनि निर्णय लिन सकिन्छ होइन र?
हो। त्यस कारण यो जसले सेयर गर्छ ती कुराहरू पनि जस्तो भनौँ न, आजभोलि त भनौँ न थाहा हुन्छ कसले गर्यो, कहाँबाट सेयर गर्यो, को हो, यी व्यक्तिहरू पत्ता लगाउन गाह्रो छैन होइन, इमिडिएटली सकिन्छ। त्यस कारणले यी कुराहरू मेन कुरो सेयर गर्न यस्तो नगर्नु होला। कसैको प्राइभेसी कुरा, कसैको व्यक्तिगत कुरा, कसैको चरित्रको कुराहरूमा सेयर गर्नु भने यो जस्तो गलत केही पनि हुँदैन, यो गर्नु हुँदैन होइन। जसले गर्नु भएको छ त्यो एकदम गलत छ। भोलि तपाईँ पनि कानुनी कठघरामा उभिनुपर्छ।
एकदम गलत छ। त्यस कारण यो गर्नै हुँदैन। त्यस कारणले अब भनौँ न यो गरेर भोलि चाहिँ भनौँ न भोलि फलानले कुरा काट्दैला, ढिस्कानले भन्ला, तिनीहरूले भन्दा भन्दाखेरि यो कुराको पछि लाग्ने होइन, यो कुरा बिर्सिदिने, ड्याम केयर होइन, यसलाई मतलबै नगरेर आफ्नो अगाडिको बाटो भविष्य के भविष्य मान्छे हुन त हुन्छ, यही कुरालाई तनाव लिएर जाने भनेदेखि सानो कुराले पनि ठुलो हुन्छ, सानो तनाव पनि ठुलो बन्न सक्छ होइन। त्यसले भोलि आफ्नो जीवनमा ठुलो खतराहरू चाहिँ निम्तिन सक्छ होइन। त्यस कारणले यी कुराहरू गङ्गु छेत्रीले बिल्कुल ड्याम केयर, वास्तै नगर्ने, मतलबै नगर्ने होइन। अबको दिनमा चाहिँ अलिकति सचेतै रहने, सचेत चाहिँ हुनुपर्छ। त्यस कारणले
होइन, त्यो भिडियो लिक गर्ने म त पापी अपराधी नै भन्छु होइन। कस्तो आफ्नो घरमा दिदी बहिनी छन्, छोरी चेली छन्, अब आमा छन्, नारीहरू हुन्छ नि त समाजमा, उसको होइन त्यस्तै गरी आफ्ना मान्छेको भिडियो लिक भइदियो भए के हुन्थ्यो भन्ने नसोची लिक गर्ने पात्र हुन् नि, ती अपराधी हुन्।
हो, उनी पनि त भनौँ गङ्गु छेत्री पनि कसै छोरी हो, कसैको बहिनी हो।
यिनलाई चाहिँ कस्तो कारबाही गर्नु पर्यो त?
होइन, यो कारबाही जस्तो भनौँ न, यो एउटा मान्छेमा कस्तो नकारात्मक सोच छ भने, म अब मेरै कुरा गरौँ, चलचित्रमा कहिलेकाहीँ हामी के गर्छौँ भने हामी मिटिङ हुँदा सल्लाह हुँदाखेरि होइन, न्यू कमर्सलाई चाहिँ इन्ट्री गरौँ भनेर हामी भन्छौँ र हामी साथीभाइ बिचमै कसैको बहिनी हुनसक्छ, कसैको बहिनी ए अरे यार तेरो पनि त ट्यालेन्ट पनि छ नि यार होइन, तेरो बहिनी ट्यालेन्ट छ, तेरो बहिनीलाई खेलाउँ न होइन, यो हालिदेऊ न, चाहिँ न्यू इन्ट्री गरिदेऊ होइन चाहिँ भन्ने खालको कुराहरू हुन्छ कि। चाहिँ डेब्यु गर्दाखेरि भोलि उसको भविष्य उज्जवल हुन्छ कि गरिदिउँ भन्दाखेरि यहीँ साथीभाइ बिचमा के कुरा आउँछ भनेदेखि ए कहाँ हुन्छ यार मेरो बहिनीलाई कहाँ खेलाउनु यार, ल हेर्नु है, हेर्नु है होइन, आ कहाँ फिल्ममा खेलाउनु यार मेरो बहिनी, यार फलानुको चाहिँ भान्जी कहाँ फिल्ममा खेलाउनु, फलानुको छोरी कहाँ फिल्म खेलाउनु भन्ने खालको कुराहरू यहीँ निस्किन्छ। कति गलत। हामी चलचित्र बनाउँछौँ, हामी चलचित्र बनाउने मान्छे नै यस्तो खालको न्यारो म्यान राखेर भनेपछि अब मैले भन्नु खोजेँ, मैले ल्याउने हिरोइन पनि त कसैको बहिनी हो नि, हो कि मैले खेलाउने हिरोइन पनि त कसैको छोरी हो नि त होइन। भनेपछि अर्काको छोरी अर्काको बहिनी चाहिँ खेलाउनु हो नि, अनि आफ्नो बहिनी आफ्नो छोरी चाहिँ खेलाउनु नहुने नहुने भनेपछि कति गलत मान्छेहरू छ हेर्ने दृष्टिकोण के हो। त्यस कारणले यी कुराहरू अनि अर्काको छोरी चेली चाहिँ नाङ्गिँदाखेरि चाहिँ त्यो भिडियो सेयर गरिदिने होइन, मजा आउने हेर्न भनेपछि ट्रोल बनाउने।
मजा आउने हेर्ने, ट्रोल बनाउने।
भोलि आफ्नै बहिनीको आफ्नै छोरीको भिडियो आयो भने र त्यो ट्रोल बन्यो भने चाहिँ के हुन्छ ल भन्नु, के हुन्छ हो। त्यस कारणले यी समाजमा समाजको जति पनि नरपिचासहरू छन्, हेर्ने दृष्टिकोण होइन, बुझ्ने दृष्टिकोण, बुझ्ने क्षमता, हेर्ने दृष्टिकोण, बुझ्ने क्षमता मान्छेको कति गलत छ। त्यस कारणले समग्रमा हेरिनुपर्छ। दिदीबहिनी भने त सबै दिदीबहिनी हो नि, छोरीचेली सबै छोरीचेली हो नि होइन। हो त्यस कारणले अर्काको चाहिँ छोरीचेली हुने, अर्को चाहिँ दिदीबहिनी चाहिँ नहुने, आफ्नोमा दिदीबहिनी हुने हुन्छ हो। त्यस कारणले यी कुराहरू एकदम गलत छ। त्यस्ता व्यक्तिहरूलाई एकदम कडाभन्दा कडा चाहिँ कारवाही गर्नुपर्ने हुन्छ यस्ता व्यक्तिहरूलाई।
मिलेसम्म त फाँसीकै सजाय दिनु पर्यो नि, जिउँदै मारिएकी थिइन् एउटी चेली।
नेपालमा हामी त हरेक कुराहरू भन्छौँ, यो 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 कुरा चाहिँ भन्ने कुरा न हो भनेर रामकृष्ण ढकाल जस्तै लाग्छ मलाई यो कुरा चाहिँ होइन। जस्तो फाँसीको सजाय भनेको नेपालमा यस्तै हो होइन, यो फाँसीको सजाय कसलाई हुन्छ र? त्यस कारणले यो एकातिर चलेकै छैन नेपालमा, फाँसीको सजाय चल्छ छैन। त्यही कडा कानुन नभएर त नेपालमा अलिकति छाडा भएको कि कानुनले कडाइका साथ कारवाही गर्ने भनेदेखि कसैले कोही गर्दैन। जस्तो मैले तपाईँलाई एक बक हान्छु भनेदेखि कानुनले दुई बक हान्ने खालको कानुन दियोस् त होइन, मास्कमा राखेर होइन, सार्वजनिक रूपमा चाहिँ तपाईँको दुई बक मैले खाएँ भने तपाईँलाई मैले हिम्मत गर्छु? गर्दिनँ। त्यस कारणले सबभन्दा ठुलो कानुन स्ट्रङ हुनु पऱ्यो, कानुन बलियो हुनु पऱ्यो, कानुन कार्यान्वयन हुनु पऱ्यो, बोलेर मात्र भएन होइन। अब यहाँ त कतिपय कानुन त उल्टा भएको छ होइन, निर्दोषलाई कानुन लाग्छ, दोषी चाहिँ उम्किन्छ, नेपालमा चलिरहेको हो होइन।
काण्डै काण्डको देश भयो होइन, कहिले अमला काण्ड भन्छन्, कहिले काजु काण्ड भन्छन्, कहिले 7.2 काण्ड भन्छन्।
काण्डै काण्ड हो त्यसो हो। हेर्नुहोस् होइन लाग्छ, हेर्नुहोस् त अब कति बेला अब काजु भन्दा पनि उसैलाई भने जस्तो लाग्छ नि त, काजुको नामै लिनुहुन्न होइन, भने जस्तो लाग्छ। अमला भन्दा छ बिचरा, अमला किन जानु तपाईँ, हामी अमला किन्नु, अमला दिनुहोस् त भन्दा पनि मान्छे हाँस्छ नि, हाँसै हाँस्दैन हो। भनेपछि यी कुरा विकृत र विसङ्गति रूपमा त्यसलाई जुन प्रयोग गर्यो, त्यो शब्द भाषा प्रयोग गर्यो नि बिचरा अमला भनेको एउटा भिटामिन सी पाइन्छ अमलामा, हेर्नुहोस् होइन, भिटामिन भएको चाहिँ चिजलाई त्यसलाई कति राम्रो घृणित कुराहरू लगाइयो। काजु एनर्जी आउने चिज हो नि, काजु खान्छ नि मान्छे, प्रयोग गर्छ नि त। त्यो काजु भन्ने बित्तिकै त्यो तपाईँ हाम्रो ध्यान कहाँ पुग्छ हो। त्यस कारणले यो एकदम एकदम यस्तो गलत ढङ्गले गलत हिसाबले चाहिँ प्रयोग गरियो नि, एकदम गलत छ त्यो कुरा, एकदम गलत छ। त्यस कारणले
अन्तिममा गङ्गु छेत्रीलाई के मेसेज छ हजुरको?
गङ्गुलाई के भन्छु भनेदेखि बहिनी हिम्मत राख होइन, मैले ड्याम केयर, त्यो मान्छेको कुरा काटोस् भनोस् जेसुकै गरोस् त्यो वास्तै नगर, आफ्नो बाटो आफ्नो अगाडि पछाडि फर्केर हेर्नु, अगाडि फर्केर हेर्ने हो, पछाडि त के के भेटिन्छ भेटिन्छ, के के देखिन्छ देखिन्छ। त्यस कारणले अगाडि फर्केर हिँड, यो दायाँ बायाँ कसैको कुरा मतलब नगर, ड्याम केयर, कसैले कसले के भन्ला कसैले के भन्ला, कुरा काट्ला भन्ला, मतलबै नगर, वास्तै नगर, आफ्नो अगाडि बढेर हिँड र जसले गलत तिमीमाथि गलत गरेको छ त त्यो व्यक्तिलाई चाहिँ कानुनी उपचारतिर लाग।
हस् हरि सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, thank you so much.